प्रश्न नम्बर 1, शिक्षा मनोविज्ञानले कुन कुरालाई केन्द्रमा राखेको हुन्छ? अप्सन ए मानव सम्बन्ध, अप्सन बी मानव विकास, अप्सन सी मानव अनुभूति, अप्सन डी मानव सिकाइ। यसको राइट एन्सर कुन होला त? सोच्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन डी मानव सिकाइ। शिक्षा मनोविज्ञानले केन्द्रमा मानव सिकाइलाई राखेको हुन्छ। प्रश्न नम्बर 2, भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई के भनिन्छ? अप्सन ए देशान्तर, अप्सन बी अक्षांश, अप्सन सी प्रधान मध्याह्न रेखा, अप्सन डी अन्तर्राष्ट्रिय तिथि रेखा। यसको राइट एन्सर सोच्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन बी अक्षांश। भूमध्य रेखादेखि उत्तर वा दक्षिणको कोणिक दूरीलाई अक्षांश भनिन्छ। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित मुलुक कुन हो? विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित मुलुक कुन हो? Option A Switzerland, option B Ethiopia, option C Kazakhstan, option D Afghanistan. यसको राइट एन्सर के होला त? सोच्नुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन सी काजाकिस्तान। विश्वको सबैभन्दा ठूलो भूपरिवेष्टित मुलुक काजाकिस्तान हो। प्रश्न नम्बर 4, नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रम कसले स्वीकृत गर्छ? नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रम कसले स्वीकृत गर्छ? अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शैक्षिक जनशक्ति विकास परिषद, अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन डी प्रदेश स्थित शिक्षा तालिम केन्द्र। यसको राइट एन्सर कुन होला त साथीहरू? सोच्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। नवप्रवेशी शिक्षकका लागि प्रदान गरिने तालिमको पाठ्यक्रम शिक्षा तथा मानव स्रोत विकास केन्द्रले स्वीकृत गर्छ। प्रश्न नम्बर 5, सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो? Option A Budh, option B Brihaspati, option C Arun, option D Prithvi. यसको राइट एन्सर कुन होला त? यसको राइट एन्सर रहेको छ अप्सन बी बृहस्पति। सौर्यमण्डलभित्र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह बृहस्पति हो। प्रश्न नम्बर 6, राष्ट्रिय जनगणना 2078 अनुसार बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? राष्ट्रिय जनगणना 2078 अनुसार बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन ए 8.21%, अप्सन बी 8%, अप्सन सी 8.15%, अप्सन डी 7.23%। साथीहरू, यसको राइट एन्सर कुन होला त? यसको राइट एन्सर रहेको छ अप्सन ए 8.21%। राष्ट्रिय जनगणना 2078 अनुसार बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या 8.21% रहेको छ। प्रश्न नम्बर 7, हरितगृह प्रभावले वातावरणमा कस्तो असर पर्छ? अप्सन ए पृथ्वी चिसो हुन्छ, अप्सन बी समुद्रको सतह घट्छ, अप्सन सी वायुमण्डल हराउने सम्भावना हुन्छ, अप्सन डी तातो बढ्छ र जलवायु परिवर्तन हुन्छ। साथीहरू, यसको राइट एन्सर कुन होला त? सोच्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन डी तातो बढ्छ र जलवायु परिवर्तन हुन्छ। हरित गृह प्रभावको कारणले पृथ्वीमा तातो बढ्छ र जलवायुमा परिवर्तन हुन्छ। प्रश्न नम्बर 8, तलका मध्ये युएनओ को विशिष्टीकृत संस्था कुन हो? तलका मध्ये युएनओ अर्थात् संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था कुन हो? अप्सन ए विश्व स्वास्थ्य सङ्गठन, अप्सन बी सुरक्षा परिषद, अप्सन सी अन्तर्राष्ट्रिय न्यायालय, अप्सन डी आर्थिक तथा सामाजिक परिषद। यसको राइट एन्सर कुन हुन सक्छ त? यसको राइट एन्सर रहेको छ अप्सन ए विश्व स्वास्थ्य सङ्गठन। युएनओ को विशिष्टीकृत संस्था विश्व स्वास्थ्य सङ्गठन हो। सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय र आर्थिक तथा सामाजिक परिषद युएनओका अङ्गहरू हुन्। प्रश्न नम्बर 9, दैनिक पाठ्ययोजना निर्माणमा बढी उपयोगी हुने सामग्री कुन हो? अप्सन ए वार्षिक शैक्षणिक योजना, अप्सन बी शिक्षक निर्देशिका, अप्सन सी पाठ्यक्रम, अप्सन डी पाठ्यपुस्तक। यसको राइट एन्सर के हुन सक्छ त? यसको राइट एन्सर रहेको छ अप्सन बी शिक्षक निर्देशिका। दैनिक पाठ्ययोजना निर्माणमा बढी उपयोगी हुने सामग्री हो शिक्षक निर्देशिका। प्रश्न नम्बर 10, तल दिइएका मध्ये कुन मल्टिमिडियामा आधारित सामग्री हुन्? अप्सन ए पेन ड्राइभमा सेयर गर्न मिल्ने सामग्रीहरू, अप्सन बी भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू, अप्सन सी मुद्रित पाठ्यपुस्तकहरू, अप्सन डी कलम र पेन्सिलबाट तयार पारिएका सामग्रीहरू। यसको राइट एन्सर के हुन सक्छ त? सोच्नुहोस् त साथीहरू। यसको राइट एन्सर रहेको छ अप्सन बी भिडियो एनिमेसन र अन्तर्क्रियात्मक प्रस्तुतिहरू। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर तथा फलो गर्न नभुल्नुहोला।